नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। पुसको 23 गतेबाट माघको 19 गतेसम्मको समय शुक्रले राशि परिवर्तन गर्दै हुनुहुन्छ। अर्थात् शुक्र उच्च विलासी शुक्र मकर राशिलाई छोडेर कुम्भ राशिमा प्रवेश गर्दै हुनुहुन्छ पुसको 23 गते बिहान 9:39 र कुम्भ राशि शुक्रको मित्रको राशि हो र कुम्भ राशिमा शुक्रले शुभ फल दिनुहुन्छ, किनकि शुक्र भनेको कुण्डलीमा व्यक्तिको लागि सुख, सुविधा, आनन्द, लक्ष्मी, भोग, ऐश्वर्य, विवाह कारक ग्रह हो शुक्र। त्यो कारणले गर्दाखेरि पनि शुक्रको राशि परिवर्तन अत्यन्त महत्त्वपूर्ण मानिन्छ र गोचरमा शुक्र कुम्भ राशिमा रहँदा कुन 8 राशि भाग्यशाली बन्दैछन्, आज हामी यस भिडियोमा यही नै चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। पहिलो भाग्यशाली राशि हो मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि द्वितीय स्थान र सप्तम स्थानको मालिक भएर इन्कम स्थानमा शुक्रको प्रभाव बन्दैछ। त्यो कारणले गर्दा आर्थिक उन्नति, आर्थिक प्रगति हुने खालका योगहरू छन्। भौतिक सुख पाउन सक्ने खालका योगहरू बन्नेछन्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध तपाईको राम्रो छ। विदेशबाट मनज्ञ आम्दानी गर्न सक्ने खालको समय तपाईको लागि बन्नेछ। इम्पोर्ट एक्सपोर्टका व्यापारहरू राम्रा हुनेछन्। लागि जस्तो बुबाको स्वास्थ्यलाई लिएर कुनै समस्या भइरहेको थियो भने त्यो राम्रो हुनेछ। तपाईको प्रेम प्रसङ्गहरू राम्रो हुनेछन्। तपाई लभलाई विवाहमा परिणत गर्न चाहनुहुन्छ भने त्यो तपाईको लागि राम्रो हुन सक्नेछ। यसरी नै विद्यार्थीको लागि पढाइ राम्रो हुनेछ। उच्चको पढाइ अथवा विदेशमा गएर पढ्छु अथवा स्वदेशमै कुनै विषय लिएर पढ्छु भने त्यो राम्रो छ। को कलाकारिता क्षेत्रमा लाग्नु भएको छ ऊ व्यक्तिहरूको लागि पनि राम्रो समय देख्न सकिन्छ। यसरी नै अर्को राशि हो मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको 12औं स्थानको मालिक र पञ्चम स्थानको मालिक भएर शुक्र भाग्य स्थानमा बस्दै हुनुहुन्छ। भाग्यस्थानको शुक्र राम्रो मानिन्छ। भोग ऐश्वर्य दिनेवाला हुन्छ शुक्रले। तपाईको खर्चलाई अलिक धेरै बढाइदिन सक्छ, तर आफ्नो लागि खर्च गर्नुहुन्छ, अर्काको लागि होइन। आफूले नै इन्कम गर्ने, आफ्नै लागि खर्च गर्ने भन्ने खालको योगहरू छन्। धार्मिक यात्राहरू हुन्छन्, छोटा छोटा यात्राहरू धेरै हुन सक्छन् तपाईको लागि। तपाईको पदोन्नतिका सम्भावनाहरू छन्। तपाईका रोकिरहेका पैसाहरू आइपर्न सक्छन्। अथवा तपाई कलाकारिता क्षेत्रमा हुनुहुन्छ, तपाई साहित्यिक क्षेत्रमा हुनुहुन्छ, तपाई भिडियोग्राफर अथवा भिडियो बनाउनुहुन्छ अथवा तपाई क्यामेराम्यान हुनुहुन्छ भने तपाईको लागि पनि राम्रो समय मानिएको छ र तपाईले पनि राम्रा उन्नति प्रगति गर्न सक्ने खालको समय बनिरहेको छ। प्रेम प्रसङ्ग तपाईको लागि राम्रो हुनेछ, दाम्पत्य जीवन राम्रो हुनेछ र मिथुन राशि हुनुभएका व्यक्तिको लागि पनि राम्रो समय मानिनेछ। यसरी नै अर्को भाग्यशाली राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको दशम स्थान र तृतीय स्थानको मालिक भएर शुक्र सप्तम स्थानमा बस्दै हुनुहुन्छ। अब सिंह राशि हुनुभएका व्यक्तिहरूलाई अरू सबै चिजहरू, कार्यक्षेत्रहरू, प्रेम प्रसङ्गहरू, तपाईको जागिर सम्बन्धी क्षेत्रहरू, आर्थिक पक्षहरू सम्पूर्ण राम्रा छन्। तर तपाईलाई एउटा समस्या, किनकि सप्तम स्थानमा बसेको शुक्रले एक्स्ट्रा अफेयर चलाइदिन सक्नुहुन्छ। एक्स्ट्रा अफेयरबाट जोगिनुहोस्। लेडिजले जेन्ट्स, जेन्ट्सले लेडिजबाट जोगिनु होला, अन्यथा तपाईको एक्स्ट्रा अफेयरको कारणले गर्दा दाम्पत्य जीवनमा समस्याहरू देखा पर्न सक्छन्। तपाईलाई दाम्पत्य जीवनमा कुनै न कुनै तनावहरू बढ्न सक्छन्। त्यो कारणले गर्दा त्यो चिजमा ख्याल गर्न सक्नुभयो भने अरू सम्पूर्ण चिजहरू सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो छ। र अर्को भाग्यशाली राशि हो तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको अष्टम स्थान र तुला राशिकै मालिक भएर शुक्र पञ्चम स्थानमा बस्दै हुनुहुन्छ। पञ्चम स्थानको शुक्रले सन्तान प्राप्तिको लागि राम्रो समय मानिएको छ, विवाहको लागि राम्रो समय मान्न सकिन्छ, प्रेम प्रसङ्गको लागि राम्रो समय मान्न सकिन्छ, पारिवारिक जमघटको लागि राम्रो समय मान्न सकिन्छ, परिवारमा कतै मिलेर जान सक्ने खालको समय बनिरहेको छ। विद्यार्थीको लागि पढाइ सम्बन्धी क्षेत्रहरू राम्रा हुनेछन्, उच्चको पढाइहरू हुन सक्नेछ, भोग विलासिता आनन्द लिन सक्ने खालको समय छ, विदेश यात्राहरू हुन सक्ने खालको समय बनिरहेको छ। सुख सुविधा आनन्दका चिजहरू तपाईले प्राप्त गर्न सक्ने खालको समय तपाईको लागि बन्नेछ। शुक्र 19 गतेसम्म रहन्छ। यसरी नै अर्को भाग्यशाली राशि हो धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको एकादश स्थान र छैटौंको मालिक भएर शुक्र तृतीय स्थानमा बस्दै हुनुहुन्छ र दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू राम्रो हुनेछन्, मान सम्मानमा वृद्धि हुनेछ, तपाईको पराक्रम बढ्नेछ, तपाईको इन्कममा वृद्धि हुनेछ, तपाईको कार्यक्षेत्रहरू राम्रा हुनेछन्। तपाईले प्रतिद्वन्द्वीलाई आफ्नो पक्षमा आएका प्रतिद्वन्द्वीलाई चाँडै हराइदिन सक्नुहुनेछ र प्रतिद्वन्द्वीले तपाईँको शत्रुले केही पनि बिगार्न सक्ने छैनन् र भोग विलासिता, ऐश्वर्य, लक्ष्मी सम्पूर्ण क्षेत्रबाट तपाईँले सुख सुविधा आनन्द लिन सक्ने खालको समय बनिरहेको छ। र अर्को भाग्यशाली राशि हो मकर राशि। मकर राशि भएका व्यक्तिहरूको 10 र पञ्चम स्थानको मालिक भएर शुक्र द्वितीय स्थानमा बस्दै हुनुहुन्छ। त्यो कारणले गर्दा तपाईँको बोलीमा मिठासपूर्ण बोली बन्नेछ। हो, खानपिनमा ख्याल गर्न सक्नु भएन भने तपाईँको स्वास्थ्य समस्याहरू हुन सक्छन्, तर खानपिनमा ख्याल गर्नुहोस्। तर बोलीमा अझ बोल्ने काममा लाग्नुभएका व्यक्तिहरूको लागि त अत्यन्त राम्रो समय बनिरहेको छ। तपाईँको बोलीको प्रशंसा हुनेछ। तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, तपाईँ एङ्करिङ गर्नुहुन्छ, तपाईँ मार्केटिङ गर्नुहुन्छ भने तपाईँको लागि राम्रो समय बनिरहेको छ। उन्नति प्रगति गर्न सक्ने खालको योगहरू बनिरहेका छन्। ज्योतिष क्षेत्रमा लाग्नुभएको, वास्तु क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि राम्रो छ। विदेशबाट धन सम्पत्ति लिन सक्ने खालको समय बनिरहेको छ। पैतृक सम्पत्तिको सुख सुविधा आनन्द पाउन सक्ने खालको समय तपाईँको लागि देख्न सकिन्छ र तपाईँले पनि यो समयको सदुपयोग गर्न सक्नुभयो भने तपाईँ पनि भाग्यमानी बन्नुहुनेछ। र अर्को भाग्यशाली राशि हो कुम्भ राशि। चौथो स्थानको मालिक र नवम स्थानको मालिक भएर कुम्भ राशिमा नै शुक्रको प्रभाव बन्दैछ। तपाईँको व्यक्तित्वको प्रभाव राम्रो हुनेछ। तपाईँले आफूले चाँडै अरूलाई आफूतिर आकर्षित गर्न सक्ने समय तपाईँको लागि बन्नेछ। तपाईँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ भने असाध्यै धेरै राम्रो समय छ। तपाईँको फिल्म हिट हुन सक्छ। तपाईँ टिभीमा आउनुहुन्छ, तपाईँ कुनै न कुनै लोकप्रियता क्षेत्रमा लागिराख्नु भएको छ, त्यो तपाईँको लागि राम्रो हुन सक्ने खालको समय बनिरहेको छ। तपाईँसँग व्यक्तिहरू चाँडै आकर्षित हुन सक्नेछन्, तपाईँसँग प्रभावित पर्न सक्नेछन्। तपाईँको प्रेम प्रसङ्ग, तपाईँको दाम्पत्य जीवन, सम्पूर्ण क्षेत्रहरू तपाईँको लागि राम्रो मानिँदैछ र तपाईँले पनि जीवनमा राम्रो उन्नति प्रगति गर्न सक्नुहुनेछ। शुक्र कुम्भ राशिमा रहन्छ। र अन्तिम भाग्यशाली राशि हो मीन राशि। तृतीय स्थान र अष्टम स्थानको मालिक भएर द्वादश स्थानमा, किनकि द्वादश स्थानको शुक्र राम्रो मानिन्छ। हो, तपाईँलाई खर्च धेरै गराइदिन सक्छ, तर आफ्नो लागि खर्च गर्नुहुन्छ। अब द्वादश शुक्रले एउटा नेगेटिभ असर गरिदिन सक्छ, त्यो हो यदि तपाईँले लेडिजसँग बच्नु भएन, तपाईँले एक्स्ट्रा अफेयरसँग बच्नु भएन भने तपाईँले जेलसम्म जानुपर्ने स्थितिहरू निम्तिन सक्छ। तपाईँको बेइज्जत हुन सक्ने खालको समय छ, त्यसबाट बच्नुहोस्। अरू सम्पूर्ण क्षेत्र राम्रो छ, आर्थिक पक्षहरू राम्रो छन्, जागिरका क्षेत्रहरू राम्रा छन्, तपाईँले गर्न सक्ने प्रगतिका क्षेत्रहरू राम्रा छन्, सम्पूर्ण क्षेत्रहरू राम्रो छन्। तर एक्स्ट्रा अफेयरबाट बच्नु होला, लिङ्गीबाट बच्न सक्नुभयो भने तपाईँको लागि राम्रो मानिनेछ। यदि तपाईँको जन्मकुण्डलीमा शुक्रको अवस्था राम्रो छ र मजबुत छ भने तपाईँले सम्पूर्ण फल राम्रो तरिकाले पाउन सक्नुहुनेछ। तर कमजोर छ, शत्रुगृह छ, नराम्रो छ भने फलमा केही कमी भइदिन सक्नेछन्। शुक्रलाई राम्रो बनाउनलाई भने शुक्रबारको दिन व्रत बस्नुहोस्, शुक्रबारको दिन भगवती देवीको पूजा जप अर्चना गर्नुहोस्, पक्कै पनि राम्रो हुने नै छ।
यसरी नै अर्को कुनै भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।